उसलाई दण्ड सजाय गर्यो, उसले राजीनामा गर्यो, बसेको छ। अब अहिले छानबिन हुँदैछ, छानबिन होला नि,
दुधको दुध पानीको पानी निस्किन सक्छ होइन?
निस्किनु पर्यो।
सत्य कुरा बाहिर आउनु पर्यो।
यदि त्यस्तो गर्नु सकेन भने फेरि यिनीहरूलाई पत्याउने कसले? यो जेनजी आन्दोलनले पैदा गरेका मन्त्रीहरूलाई
हो, भनेपछि किशोर श्रेष्ठमाथि पनि त छानबिन होला नि होइन र? किशोर श्रेष्ठले
सबै तिनीहरू त 8-9 जना परेको छैन र, 14-15 जना पो परेछ त।
हो हो 14-15 जना परेको छ है। ओहो।
थुप्रै मान्छे पो परेछ त त्यो सुदन गुरुङको काण्डमा त।
यति बेला हामी माझमा हुनुहुन्छ भद्रकुमारी घले आमा हुनुहुन्छ हामी माझमा। आमा, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम त हुनुहुन्छ आमा? के छ खबर?
ठिकै छु।
ठिक छ है। अहिलेको राजनीति अवस्था हेर्ने हो भने चाहिँ अलिकति कतातिर मोडिरहेको छ भन्दाखेरि बालेन सरकारले यति बेला चाहिँ के गरिरहेको छ भन्दा गणतन्त्र दिवस समारोहलाई प्रधानमन्त्री बालेनले सम्बोधन नगर्ने, राष्ट्रपतिले सम्बोधन गर्ने भने चाहिँ अझै पनि निस्के त आमा बालेन शाह त। हेर्नुहोस् त, अब सम्बोधन गणतन्त्र दिवसको दिन पनि सम्बोधन नगर्ने रे बालेनले।
के अनि केलाई सम्बोधन गर्ने थियो?
अब गणतन्त्र दिवसलाई
होइन, गणतन्त्र दिवस त सम्बोधन नगर्ने, अनि उसले सम्बोधन चाहिँ केलाई गर्ने रे?
हजुर खोइ केलाई रहेछ? कहिले नबोल्ने हो कि आमा, के हो?
बोल्दै नबोलिकन प्रधानमन्त्री कसरी होला त बाबु?
हेर्नु त भइरहेछ त, बोल्दै नबोलिकन प्रधानमन्त्री। हेर्नुहोस् त कति हाइपमा पुग्न खोजेका यिनी त ठुलै कलाकार पनि निस्के त आमा।
विचित्रको चरित्र बालेनजीले देखाइरहनु भएको छ।
हो,
हाउसमा पनि जो गरिरहनु भएको छ, तर त्यसरी देखाएर काम चाहिँ गर्नुभयो भने, जस्तै भन्नुभएको छ दसैँभन्दा अगाडि नै
लाल पूर्जा दिन्छु भनेर होइन?
सकुमवासीहरूलाई लाल पूर्जा दिन्छु भनेको छ।
हो।
यस्ता यस्ता काम गऱ्यो भनेदेखि किन बोल्नु पर्यो? नबोलिकन काम हुन्छ भने
भनेपछि यो नबोलिकन पनि प्रधानमन्त्री हुँदा रहेछन् होइन? अब यो नबोल्ने प्रधानमन्त्रीलाई चाहिँ अब राजीनामा दिनुपर्छ भन्ने यस्तो माग गरिरहेका छन् आमा, के भन्नुहुन्छ?
कोही जरुरत छैन। काम गर्ने मान्छेले बोल्नै पर्छ भन्ने केही छैन।
ए
काम गरेर देखाए पुगिहाल्यो नि।
हो।
देशलाई काम गर्ने प्रधानमन्त्री चाहिएको छ। यो करोडौँ करोडौँ खाने, करोडौँ करोडौँ खाएर घर बनाउने, लचकदार गाडी चढ्ने, यता खर्च गर्ने उता खर्च गर्ने, यता कार्यकर्तालाई खर्च गर्ने, उता ठुल्ठुला भवनहरू बनाउने, आफूलाई घरहरू बनाउने, कार्यकर्ताहरू पाल्ने, यस्ता चाहिँ होइन।
बनाउने,
देशलाई नयाँपन बाबु, नेपाललाई पावर हाउस र बिजुली, पर्यटन र खेती किसानी जडीबुटीलाई मात्रै यदि नेपालले राम्रो गर्यो भनेदेखि नेपाललाई पूर्ण खानु पुग्छ जस्तो मलाई लाग्छ।
ए त्यो गरिदियो भने चाहिँ पूर्ण खाना पुग्छ, विदेशिनु पर्दैन होइन त नेपालीहरू?
अब अलिअलि हाम्रो कर उठाउँछ, अनिखेरि हाम्रा जति पनि करेन्टहरू छ त्यो सबै बङ्गलादेशले लिन्छु भनेको छ, जापानले लिन्छु भनेको छ, भारतले लिन्छु भनेको छ।
हजुर।
त्यो बिक्री गर्ने पर्यटकीय दृष्टिले बाप्रे बाप्रे, आज तक को रेकर्ड तोडिदियो सगरमाथा चढ्नेहरूले
हो।
भनेदेखि यस्ता यस्ता कृतिहरू राखेका छन्।
अनि फेरि 81 बालेनले त बोलाएछ नि त आमा कि मन्त्री परिषदको बैठकमा महत्त्वपूर्ण निर्णय हुने अपेक्षा दिएका छन्। के हुनुहुन्छ अब बालेन शाहले चाहिँ खत्रै के चिज लिएर आउनु भएको छ के हो है? अब यो जनतामा चाहिँ उहाँले पस्किँदै हुनुहुन्छ, के होला खासमा?
उसको मन्त्री परिषद ऊ बोलाउँछ, बोलाइराखेको त छ नि, सधैँ सधैँ बोलाएको मन्त्री परिषद बोला, त्यसमा के हुन्छ के बम फट्छ भन्ने कुरो छैन।
हो। ए, सामान्य कुरा हुन्छ, प्रतिको प्रतिक्रिया हुन्छ किन?
के हुन्छ त्यही गरेपछि थाहा तपाईँ हामीले थाहा पाउने नै हो। अहिले बालेनको काम कुरोले यो मान्छेले अब यसो गर्छ, यो मान्छेले अब यसो गर्छ भन्ने छैन, केही गरेर देखाउँछ कि भन्ने आशा मात्रै गरेका छौँ।
ए, अनि आमा एउटा कुरा त के आयो भन्दाखेरि सामाजिक सञ्जालमा चाहिँ सुदन गुरुङ पूर्व गृहमन्त्रीलाई चिन्नुहुन्छ हजुरले होइन? सुदन गुरुङलाई। सुदन गुरुङ त यति बेला विवादमा पर्नुभएको छ होइन? जुन एकजना जनआस्था भन्ने न्युजबाट चाहिँ एकजना किशोर श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँले चाहिँ सम्प्रेषण गर्नुभएको थियो होइन? उहाँले धेरै कुरा पनि बोलिसक्नु भएको छ। भनेपछि सुदन गुरुङको त साँच्चीकै रहेछ क्या हो है, कि के हो यो?
बाबु अलिकति जस्तै रवि लामिछाने अलिकति सङ्गत नभइकन त्यसै सहकारीले औँल्याएको छैन।
हो।
अब त्यो रवि लामिछानेको अहिले देशको लागि आवश्यक छ भनेर पोखराका न्यायाधीशले माया गरे भिन्दै कुरो हो।
हो।
ती माया गरेर तिनले त्यसो गरेको, किन देशको लागि आज रवि लामिछानेको आवश्यकता छ भनेर भने यस कारणले अब रह्यो सुदन गुरुङ,
सुदन गुरुङले चाहिँ घुस खाएर रहेछन् कि खासमा के 50,000 र
अब सङ्गत नभइकन त्यसै मान्छेले औँल्याएको छैनन्, उसले पनि राजीनामा दिएको छैन।
हो हो।
यस कारणले अब छानबिन हुँदैछ, छानबिन भएपछि गर्ला नि।
भनेपछि किशोर श्रेष्ठमाथि पनि त छानबिन होला नि होइन र? किशोर श्रेष्ठले
सबै तिनीहरू त 8-9 जना परेको छैन र 14-15 जना पो परेको छ त।
हो हो। 14-15 जना परेको छ है। ओहो।
थुप्रै मान्छे पो परेको छ त त्यो सुदन गुरुङको काण्डमा त।
ए, भनेपछि सुदन गुरुङ त्यसै के अरे राजीनामा दिएका रहेनछन् होइन? भने काण्डै काण्ड त थुप्रिँदो रहेछ उहाँकोमा।
खैर अब यो तपाईँ हामीले थाहा पाइसकेको कुरोलाई रगडी बसिरहनु राम्रो हुँदैन, मलाई मन पर्दैन।
ए,
उसलाई दण्ड सजाय गर्यो, उसले राजीनामा गर्यो, बसेको छ। अब अहिले छानबिन हुँदैछ, छानबिन होला नि,
दुधको दुध पानीको पानी निस्किन सक्छ होइन?
निस्किनु पर्यो।
सत्य कुरा बाहिर आउनु पर्यो।
यदि त्यस्तो गर्नु सकेन भने फेरि यिनीहरूलाई पत्याउने कसले? यो जेनजी आन्दोलनले पैदा गरेका मन्त्रीहरूलाई।
हो।
यस कारणले दुधका दुध पानीका पानी यिनीहरूले गर्नु सक्नु पर्यो। हामीले पनि त्यही आश गरेका छौँ। त्यसका दुधका दुध पानीका पानी गरेर यिनीहरूले काम कुरो गर्लान्।
अनि अहिलेसम्म चाहिँ गृहमन्त्री चाहिँ किन भनौँ न बनाउन नसकेका यो सरकारले चाहिँ? गृहमन्त्री त कोही हुनुहुन्न अहिलेसम्म होइन?
किन गर्ने त सिधै कुरो छ नि बाबु, गृहमन्त्री ज्यादा मिलेको प्रधानमन्त्रीसँग छानबिन गरेर केही बच्ने खालको भयो भने चाहिँ र गृहमन्त्री सायद त्यही मन्त्रीलाई बनाउने उनीहरूको राय सल्लाह होला।
हजुर। ए, भनेपछि फेरि सुदन गुरुङ चाहिँ गृहमन्त्री बन्छन्?
दोषी ठहरियो भने बन्ने कुरो त आएन।
हो हो।
मन्त्रीले मात्रै स्वाद जिब्रो चपाएर त भएन, व्यवहारले हेर्नु पर्यो।
भएन भएन।
छानबिन हुँदैछ,
भनेपछि सुदन गुरुङ फेरि गृहमन्त्री भएको देख्न चाहनु भएको छ कि छैन आमाले चाहिँ?
दोषी मान्छेले किन देख्न चाहनु?
ए, निर्दोष भएपछि देख्न चाहनु भएको छ।
अवश्य पनि निर्दोष मान्छे छ भने जस्तै 6-7 वटा प्रधान न्यायाधीशमा चौथो नम्बरको प्रधान न्यायाधीशलाई छाने,
ए, हो।
यी सबै न्यायाधीशहरूको जीवनी दिए मैले पत्रिकामा पढ्दाखेरि ती चौथो न्यायाधीशले धेरै कुशल काम गरेका भएको हुनाले यी सिनियरिटी खाएका न्यायाधीशहरूले त खालि बसेर मात्रै बसेछन्, सर्वोच्चको काम त केही गरे रहेनछ।
हो। हो।
हजारौँ हजारौँ सर्वोच्चमा ढेर लाएर राखेका छन् कागजहरू।
हो हो।
भने अब यो चौथो न्यायाधीशले यी सबै कागजहरू केही वर्षमा छाङछुङ पार्यो भने त स्याबास स्याबास भन्नु परेन।
पर्यो।
यिनलाई बालेनले छानेको पनि धन्यवाद, बालेनलाई पनि धन्यवाद दिनु पर्यो।
अनि पर्यो। भनेपछि आमा यहाँ त रहस्यमय कुरा पो आयो त। रवि लामिछाने भारत भ्रमणमा जाँदैछन् होइन आमा? अब रवि लामिछाने भारत गइसकेपछि मोदीलाई भेटिसकेपछि के कुरा गर्छन् होला, के हुन्छ होला, निष्कर्षमा के आउँछ होला? उनी किन गएका हुन्, खासमा जाँदैछन् भारत?
अब यो रवि लामिछाने भारत गइराखेको छ, यो प्रधानमन्त्री र रवि लामिछानेको सरसल्लाहबाट नै गइराखेको छ जस्तो मलाई लाग्छ।
ए के सरसल्लाह रहेछ खासमा?
अब भारत सरकारले त्यत्रो निम्तो बोलाएकोमा हाम्रा प्रधानमन्त्री नजाने भएका छन्
हजुर। हो। ए
केही समयका लागि। यहाँ स्थानीय कामहरू गर्नुपर्नेको सभा सोसाइटी कहीँ नजाने, कसैसँग नभेट्ने आदि आदि कुरा के के गरेका छन्। अब त्यसको लागि पनि परराष्ट्र मन्त्री त गइसक्नुभयो, भेटभाट गरेर फर्किनु भयो होला।
हजुर।
अब दलका, त्यही दलका वरिष्ठ नेता बालेन, त्यही दलका सफल अध्यक्ष रवि लामिछाने, उहाँ गएर केही न केही यसो त्यत्रो भारत जस्तो राष्ट्रको प्रधानमन्त्रीले भेट्छु भन्दाखेरि भेट्दिनँ भन्दा त अलि राम्रो भएन एउटा।
हजुर। के यसो भन्न मिल्छ आमा, भारतीय मिडियामा मोदीभन्दा बढी चर्चा बालेनकै रहेछ होइन? भारतमा चाहिँ भारतीय मिडियामा मोदीभन्दा बढी चर्चा बालेनकै रहेछ क्या होइन? के हो यो, मोदीभन्दा त बालेन पो हिट रहेछ नि त भारतमा।
त्यो तपाईँले भनेर हुँदैन, भारतीयले भन्नु सक्नुपर्छ।
हजुर। ए
र मैले त्यस्तो थाहा पनि पाएको छैन।
ए भर्खरै आएर रहेछ क्या आमा?
मोदी मोदी भारतमा बालेन उच्च सर्वोच्चता बालेनले कसरी पाउने? अहिले मोदी बालेनलाई आदर गरेको सत्कार गरेको त नेपालको प्रधानमन्त्री भएर,
ए
कोही खुबी भएर बालेनलाई मोदीले बोलाउनु पठाएको होइन, नेपालको प्रधानमन्त्री भनेर बालेनसँग भेट्न खोजेको।
ए ए तर बालेनले मान्नु भएन होइन?
यसका खैर मान्न अब केही होला कजहरू, त्यसै भएर अनि बालेन जुन दलको वरिष्ठ नेता छ त्यही दलका अध्यक्षहरू गइरहेछन्, परराष्ट्र मन्त्रीलाई पनि पठाएका छन्, त्यहाँ केही न केही चिप्लो घस्नु पठाएको होला।
ए के होला खासमा चिप्लो घस्ने चाहिँ कुरा चाहिँ?
अब यही चिज चाहिँ भन्नु सकिँदैन, त्यो तपाईँले पनि कल्पना गर्नुपर्छ, मैले पनि कल्पना गर्नुपर्छ।
ए
र अब त्यहाँ के भन्दाखेरि उनीहरू खुस हुन्छन्, उनीहरूको चित्त बुझाउन सक्छ, त्यही भनेर आउलान् परराष्ट्र मन्त्रीले पनि,
के पहिलाको जस्तै पहिलाको सरकारले गरेको जस्तै कि फेरि नेपाल पनि बेचिँदै जाने पो हो कि फेरि?
रवि लामिछानेले पनि। के हो भने
नेपाल पनि बेचिँदै जाने हो कि फेरि? नेपाललाई पनि त भारतले किन्ला फेरि।
तपाईँको मैले बुझ्नु सकेन बाबु।
भारतले पनि त नेपाल किन्न सक्छ नि त होइन र? धेरै भूमिहरू हाम्रो लगेको छ भारतले होइन र? यो सरकारले पनि त्यही गर्छ पहिलेको सरकारले गरे जस्तै।
किन्नु भनेको
मतलब हाम्रो जग्गा हो, हाम्रो भूमि हो भनेर तान्न सक्छ नि त होइन भारतले त?
भारतले त्यसरी तानेको होइन।
कि नेपालले बेचेको हो?
जुन बेलामा
हजुर।
अङ्ग्रेजले भारतलाई कब्जा गरेको थियो, त्यो बेलामा नेपालको धेरै भूमि त्यो बेलामा श्री 5 को सरकार र श्री 3 सरकार भनिकन राणाहरू र यसमा खड्याङ बड्याङ थियो, राम्रो मेलमिलाप थिएन।
हो। ए अँ। थिएन, के भएको थियो आमा त्यहाँ चाहिँ खासमा?
अब खड्याङ बड्याङ थियो भनेर बुझ्नुहोस् न, अब के भएको थियो भनेर म त्यो बेलामा सबै क ख बताउनु सक्दिनँ।
ए अँ।
र त्यो बेलामा राणा र शाहहरूमा राम्रो मेलमिलाप थिएन। मेलमिलाप नभएको हुनाले अनिखेरि अब नेपाललाई धेरै धेरैचोटि अङ्ग्रेजहरूले कब्जा गर्नु खोजे नेपाल। तर नेपालको त्यो बेलाको झार जङ्गल त्यो डर लाग्दथे। अनि ती अङ्ग्रेजहरू भन्ने के भने ओहो हो, यो नेपाल राष्ट्र त कस्तो राष्ट्र हो, यहाँ त जङ्गल पनि चुन लड्ने, किरा फटेङ्ग्रा पनि लड्ने, ए भुसुनाले खाएर कुरा गरेर साध्य थिएन अरे त्यस्तो।
ए भुसुनाले धेरै खाएको है? ए
भुसुनाले खाने, लामखुट्टेले खाने,
जङ्गलै जङ्गल।
सिस्नुले पोल्ने, चुरेको घाँस त त्यस्तो बाबु, काँडाले घोच्ने, त्यो माथि फेरि यिनीहरूले अरिङ्गालको गोला फ्याँकेका रहेछन्।
ए हिँड्दाखेरि पनि है? ए अँ।
झन् अरिङ्गालले लखेट्दा त ती अङ्ग्रेजहरू त हजारौँ हजारौँ आएका अङ्ग्रेजहरू बिचरा केही सय मात्रै बाँचेर पुगेका थिए। अनि लौ नेपालीसँग नेपाली वीर हुन्छ, बहादुर हुन्छ, नेपाली धेरै लडाकु हुन्छ भनेर तिनैले त्यही बेलामा अङ्ग्रेजमा प्रभाव परेर नेपालीले त बरु चाइनासँग लडाइँ परेको छ तिब्बत को कारणले गरेर, तर अरूसँग कसैसँग लड्नु परेको छैन। पनि नेपाल एउटा स्वतन्त्र राष्ट्र भएर आज तक बसेको छ।
हजुर।
र अर्को चाहिँ र नेपाली लड्दै नलडिकन वीरबहादुर गोर्खाली नेपाली भएको छ। त्यो अर्काको लागि लडे, पछि यिनीहरूले भर्ती केन्द्र खुलाए। अनि अङ्ग्रेज त्यहाँ बसुन्जेल, भारतमा शासन गरुन्जेल भर्ती केन्द्र खुलाएर जे भएका नेपालीहरूलाई गरे। त्यो बेलामा नेपाल सरकारलाई तिमीहरूको आफ्नो जमिनहरू जति भारतमा हामीले लिएको छ छोड्ने बेलामा, भारतलाई दिने बेलामा तिमीहरूको जमिन ल्याऊ भन्दाखेरि लिन मानेनन्।
ए।
त्यो बेलामा अलिकति धेरै सङ्घर्ष थियो, धेरै सङ्घर्ष थियो त्यो श्री 5 र श्री 3 मा, राणा र शाहहरूमा।
ए अँ। हजुर।
त्यसै भएको हुनाले नेपालको धेरै पिठोरागढहरू भयो। यता तपाईँको आसामतिर गयो भने त नेपाल जस्तै लाग्छ,
आसाम नेपाल जस्तै लाग्छ है?
सबै नेपाली नेपाली छ त्यहाँ।
ए
आसाम भयो, नागाल्यान्ड भयो, यतातिर त सबै। अनि यता पिठौरागढ म घुमेको छु।
हजुर।
दार्चुला गयो भने पिठौरागढ भएर आउनुपर्छ।
ए
नेपालको त्यहाँ ऊहरू सबै हेरेको छु।
कस्तो छ आमा त्यहाँको अवकलन पनि गर्नुभयो होला हजुरले होइन? त्यहाँको दृश्य कस्तो छ अवलोकन गर्दा चाहिँ?
कस्तो हो पहाड पर्वत यसो हो त्यस्तो हो बाबु।
ए
काली बगेको छ वारिपट्टि नेपाल, पारिपट्टि भारत। अनि अब आकाश र पतालको सस्तो र महँगो चाहिँ वारी त्यही खास्टो 600 700 भन्ने, पारी त्यही खास्टो 150मा पाउने, जो उसमा बुनेको उनीको खास्टोहरू खद्दरको भने त्यस्तो अन्तर बाबु।
ए ए उनले हो?
अनि म दार्चुला गएँ, दार्चुला गएर भारत भएर त्यहाँको खद्दर भण्डारमा गएर आमाहरूलाई मैले खास्टोहरू लिएर आएँ आधी आधी।
आमा हजुरलाई चाहिँ दुर्गा प्रसाई कस्तो लाग्छ नि?
बाबु ठिकै हो, केही न केही गर्नु खोजेको मान्छे हो, तर उसको काममा प्रोत्साहन गर्ने खालको चाहिँ मेरो आत्मा छैन।
किन आमा त्यस्तो नराम्रो व्यक्ति हो र त्यस्तो नराम्रो काम गर्न खोज्या होला दुर्गा प्रसाईले मन नपर्ने?
होइन, उनी राजावादी मान्छे हुन्, राजा ल्याउनुपर्छ भन्ने विश्वबहादुर राजा हट्दै गएका छन्।
ए
फेरि चाहिँदो नचाहिँदो बोलेर हिँडिरहन्छ, छ्यास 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 छ्यास। अब महिनामा चारचोटि पाँचचोटि प्रहरीले समात्छन्, फेरि छोड्छन्, फेरि समात्छन्, फेरि। यो राम्रो बानी होइन बाबु।
फेरि पकडेको पकडेको छ, अहिले पनि खोरमै हुनुहुन्छ उहाँ होइन? कति दिन पछाडि निस्किनुहुन्छ होला कि उहाँ चाहिँ? अब उहाँ चाहिने व्यक्ति हो त हामीलाई, देशलाई केही बनाउने खालको व्यक्ति हो दुर्गा प्रसाई।
तपाईँहरूको अलिकति प्रश्न सोधाइ मेरो उहाँ चाहिने व्यक्ति हो भनेर अब चाहिने हो कि होइन यो तपाईँले नि बुझेको, मैले पनि बुझेको।
हो।
यस कारणले खैर एउटा नेपाली हो, नेपालको लागि केही गरौँ भनेर आफ्नो ढङ्ग, आफ्नो आफ्नो ढङ्ग छ नि बाबु।
हो हो।
बालेनको आफ्नै ढङ्ग छ, दुर्गा प्रसाईको आफ्नै ढङ्ग छ, रवि लामिछानेको आफ्नै ढङ्ग छ, केपी ओलीको आफ्नै ढङ्ग छ, पुष्पकमल दाहालको आफ्नै ढङ्ग छ।
रवि लामिछानेको आफ्नै छ,
फेरि उहाँ विद्यादेवी भण्डारी दुई दुईचोटि राष्ट्रपति भएका मान्छेहरू फेरि गर्जेर उठेर आफ्नै ढङ्ग प्रचार गरिरहेका छन् भने प्रत्येक मान्छेको आफ्नो सोचाइ हुन्छ, आफ्नो ढङ्ग हुन्छ, आफ्नो ढाँचा हुन्छ, आफ्नो तौर हुन्छ, आफ्नो तरिका हुन्छ, आफ्नो ढङ्गले हामी बढ्छौँ। म पनि आफ्नो विचार दिँदाखेरि आफ्नै ढङ्गले दिन्छु।
आमा, अनि विद्या भण्डारी चाहिँ फेरि राष्ट्रपति देख्न चाहनु भएको छ विद्या भण्डारीलाई फेरि हजुरले?
होइन, मैले देख्न चाहेन नचाहेनमा त्यसमा केही महत्त्व राख्दैन बाबु।
जनताले चाहनु पर्यो।
उहाँ आउन चाहनुहुन्छ।
ए
उहाँ राष्ट्रपति भइसकेको मान्छे, त्योभन्दा माथिको त कुनै पदै छैन हाम्रो।
हो।
यस कारणले राष्ट्रपति भइसकेको मान्छेले फेरि आएर चौवन्नी सदस्य भएर गर्नु, पहिले त्यो आवश्यकता नभएको हुनाले केपी ओलीले उहाँलाई ल्याउनु भएन। अहिले चाहिँ केपी ओलीजी, पुष्पकमल दाहाल यी कम्युनिस्टहरू एक हुन खोजिरहेछन्।
हो, अहिले एक भइरहेका छन्।
एक हुँदाखेरि अब त्यो सबैको पदलाई जित्ने मान्छे त चाहियो नि त एउटा
हो हो।
मे। त्यो मे चाहिँ र मलाई लाग्छ विद्या भण्डारीलाई बनाउनु खोजेको हो कि
ए हो र? पुष्पकमल दाहाल र केपी शर्मा ओली।
हो कि भनेर त एउटा आफूलाई लागेको कुरो भने मैले।
ए अँ।
किनभनेदेखि राष्ट्रपति अब केपी ओली तिनचोटि चारचोटि प्रधानमन्त्री भएका, पुष्पकमल दाहाल तिनचोटि प्रधानमन्त्री भएका, बाबुराम प्रधानमन्त्री भइसकेका, अनि ऊ झलनाथ खनाल प्रधानमन्त्री भइसकेका, यी सबै प्रधानमन्त्री भइसकेकाहरूलाई जब एकतामा ल्याउने हो भने त्यसको अध्यक्ष त त्यो सबैलाई सुहाउने अध्यक्ष बन्नु पर्यो नि।
हो हो।
यस कारणले त्यसै भएर तिनलाई ल्याएको हो कि।
भनेपछि अब फेरि राष्ट्रपति बनाउने चाहना चाहिँ उहाँहरूको छ।
राष्ट्रपति होइन, त्यो कम्युनिस्ट ग्रुपको मेयर बनाउने
अध्यक्ष चाहिँ ए अध्यक्ष।
अध्यक्ष होला, केही नाम देलान्, राष्ट्रपति पदलाई सुहाउने खालको कुनै पनि भने जस्तो मलाई लाग्छ। त्यति भयो भने त उनको छेउछाउमा अरू सबै अट्ने भए नि, यी अरू प्रधानमन्त्रीहरू सबै अट्ने भए।
हो हो। अनि मदन भण्डारीको उहाँ श्रीमती पर्नुहुन्छ होइन?
श्रीमती
विद्या भण्डारी होइन? मदन भण्डारीले यस्तो राम्रो काम गरेका थिए तर उहाँले त गर्न सक्नु भएन है।
उहाँ दुई दुईचोटि राष्ट्रपति भइसक्यो, काम गरे हो कि नगरे हो त? त्यसै राष्ट्रपति बनाएको छ त।
अब केपी ओलीलाई मन पर्यो होला, बनाउनु पर्यो उहाँले।
खैर देशले पनि माने नि केपी ओलीको कुरो।
हजुर। हुन्छ आमा, अन्तिम अन्तिममा छौँ हामी होइन, जहाँ जाँदा के भन्न चाहनुहुन्छ?
बाबु यसरी आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो।
हजुर।
तपाईँहरू दुईजनालाई चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु। भगवान्ले तपाईँ दुवैको सदिच्छाहरू पूर्ण गरिदिनु। यसरी मलाई सोधेको प्रश्नहरू सबै नेपालीहरूलाई सुनाउनुहुन्छ, उनीहरूलाई पनि मेरो शुभकामना छ।
र चिरञ्जीवी छ, सुस्वास्थ्य रहनु र भगवान्ले उनीहरूको पनि सदिच्छा पूर्ण गरिदिउन् भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हवस् आमा, धन्यवाद।